सर, यो कोरोना भाइरसको सङ्क्रमणलाई केन्द्र गर्दै ध्यानमा राख्दै चाहिँ दार्जिलिङको यो जोयराइड सेवा पनि आउँदो 20 मार्चसम्म चाहिँ स्थगित राखिएको समाचार पत्रिका प्रकाशमा आइरहेको छ। यो विषयमा तपाईँहरूलाई के छ अलिक भनाइदिनुहोस् त।
मैले हाम्रो डाइरेक्टर डिएचआरसँग कन्सल्ट गर्दाखेरि चाहिँ यस्तो खालको कुनै इन्स्ट्रक्सन हाम्रो रेलवे अहिलेसम्म फ्याँक्नु भएको छैन र हामीले पनि सुनेको छैनौँ र पेपर मार्फत आयो भने त्यो मलाई त्यति थाहा छैन र मैले जानकारी लिँदाखेरि चाहिँ यस्तो कुनै प्रकारको इन्स्ट्रक्सन अहिलेसम्म आइपुगेको छैन। र अवेरनेस प्रोग्रामको लागि चाहिँ हामीले प्लेटफर्ममा हाम्रो माइकमा टाइम टु टाइम हामी यो कोरोनादेखि कसरी सतर्क रहने त्यो विषयहरूमा चाहिँ हामी टाइम टु टाइम माइकमा सबैलाई सतर्क गराइरहेका छौँ अनि हामी आफै स्वयं अलिकति एलर्ट भएर काम गरिरहेका छौँ।
दुनिया के बहुत से देशों में कोरोना वायरस फैल रहा है, इससे बेवजह परेशान होने की आवश्यकता नहीं है।
इस वायरस से बचने के लिए सतर्कता बरतें और इन बातों का ध्यान रखें।
ये अवश्य करें।
खांसने और छींकने के दौरान अपनी नाक व मुंह को साफ कपड़े अथवा रुमाल से अवश्य ढकें।
अपने हाथों को साबुन व पानी से नियमित धोएं।
भीड़ भाड़ वाले क्षेत्रों में जाने से बचें।
फ्लू से संक्रमित व्यक्ति से एक हाथ तक की दूरी बनाए रखें।
फ्लू से संक्रमण का संदेह हो तो चिकित्सक से सलाह अवश्य लें। ये कभी ना करें।
गंदे हाथों से आंख, नाक अथवा मुंह को न छुएं।
किसी को मिलने के दौरान हाथ ना मिलाएं, ना ही गले लगें या चूमें।
सार्वजनिक स्थानों पर न थूकें।
इस्तेमाल किए हुए नैपकिन, टिश्यू पेपर इत्यादि खुले में ना फेंकें।
फ्लू वायरस से दूषित सतहों जैसे रेलिंग, दरवाजे आदि न छुएं।
ये बातें खुद ध्यान रखें व औरों को बताएं।
सबको कोरोना वायरस से सुरक्षित बनाएं। भारतीय रेल द्वारा जनहित में जारी।
सर, यो जुन प्रकारको एउटा भाइरसको कुरा आइरहेको छ है, यसले जोयराइडको जुन प्रकारले पर्यटकहरू आउँछन् सिजन वाइज, यसमा कति प्रभाव परेको छ आवागमनमा?
यो चाहिँ एकदमै एकदमै हामीले देखिरहेको छौँ, तपाईँले पनि देख्नुभयो होला, ट्रेन एकदमै फ्लो कम्ती भइरहेको छ, इन्डियन पनि कम्ती आइरहेको छ अनि फरेनर्सहरू पनि कम्ती आइरहेको छ र फरेनर्स आइरहेको छ कम्ती भन्दा पनि बन्द, टोटली बन्द भएको छैन र हामी अलिकति सतर्क भएरै काम गरिरहेको छौँ। मास्कहरू लगाएर टाइम टु टाइम हामी हातहरू डिटर्जेन्ट हाम्रो के सेभलोनहरूले हातहरू धोएर, सेनिटाइजर त पाएनौँ र कसरी हुन्छ हामी अवेर छौँ र अरूलाई पनि राख्ने कोसिस गरिरहेको छौँ।
यो जुन प्रकारको एउटा यो भाइरसको कुरा अघि आएपछि, विश्वभरि आएपछि तपाईँहरूको सर्भिस जुन प्रकारले प्रतिदिन कतिवटा जोयराइड सर्भिस चल्थ्यो र अहिले कतिवटा चलिरहेको छ?
हामीले फर्स्ट मार्चदेखि चाहिँ अब हाम्रो सिजन सुरु हुने र हामीले 6वटा ट्रेन चाहिँ सुरु गरिसकेका छौँ, 3टा डिजेल अनि 3टा स्टिम र हाम्रो यो फ्लो हेरेर अझै 3टा टोटल 9 जोयराइड हामी चलाउने स्थितिमा थियौँ र अहिले देख्दैछौँ त्यो सायद यो हाम्रो सिजनलाई अलिक असर पर्दैछ र 6वटै हामी ट्रेन चलाइरहेका छौँ। त्यो पनि एकदमै प्यासेन्जरको फ्लो एकदमै कम्ती भयो, एकदमै।
सो बुकिङहरू के छ अघि एडभान्स ट्रेन त्यो जोयराइडको?
एडभान्सहरू हेर्दा पनि हामी देख्छौँ कि एकदमै कम्ती बुकिङ छ। सुन्दैछौँ होटलहरूबाट पनि क्यान्सलहरू गर्दैछ उनीहरूले बुकिङहरू, गाडीहरू पनि कतिवटा क्यान्सल हुँदो रहेछ, मोटर भेहिकलहरू कतिवटा रिजर्भ गरेकोहरू र हाम्रोमा पनि असर देखा पर्दैछ।
यसलाई
एफेक्ट
50% प्रभावित पर्यो भन्नु पर्यो कि त्योभन्दा धेरै?
भन्नु सकिन्छ 50% भन्नु सकिन्छ।
सो के छ वार्षिकमा तपाईँको कति आर्जन हुन्छ एउटा एप्रोक्सिमेटली?
यस्तै सिजनमा तपाईँको 500 मोर देन 500 प्यासेन्जर आइन्थ्यो भने अहिले 200 पुग्नु पनि ठाउँै ठाउँमै परिरहेको छ र यहीँबाट हामी अनुमान गर्न सक्छौँ कि असर परेको छ भनेर।
टुरिस्टहरूको आवागमनलाई केन्द्र गरेर चाहिँ दार्जिलिङ रेलवे स्टेसन पनि एउटा संवेदनशील क्षेत्र अब हामी मान्न सक्छौँ र तपाईँले यसलाई लिएर के कस्तो प्रकारको तयारी गर्नुभएको छ अथवा के छ प्रिकसन मेजर्स?
हामीले एउटा रेलले नै एउटा अवेरनेसको लागि एउटा स्लोगन बनाएको छ अनि त्यही हामी टाइम टु टाइम लगाइरहन्छौँ। त्यहाँ कसरी सतर्क रहने, कसरी आफूले आफूलाई कोरोनाबाट सुरक्षित राख्ने र यही कुरोहरू हामी टाइम टु टाइम रिपिट गरिरहेको छौँ अनि हामी आफै पनि अवेर छौँ।
कर्मचारीहरूमा यो कुरोलाई लिएर, सङ्क्रमणलाई लिएर के त्यस्तो प्रकारको आतङ्क अथवा के छ तयारी?
पहिला पहिला त मिडियाले निकै उनै गरेको थियो र अहिले फेरि बुझ्नुमा आउँदाखेरि त्यति साह्रो डर नमान्नुपर्ने रहेछ र आफै सतर्क भएर कसरी साफसुग्घर राख्ने, कसरी मास्क लगाएर बस्ने, डाइरेक्ट टचमा नजाने, हातहरू नमिलाउने, यो सब कुरोहरू बुझ्यौँ र हामी त्यति आतङ्कित छैन, हामी स्टाफहरू पनि त्यतिकै र हामी राम्रोसँगले चलिरहेको छौँ।
यहाँ जहाँ चाहिँ हजारौँ मानिसहरू ओहोर दोहोर गर्छन् र यो कोरोना भाइरसको सङ्क्रमणबाट जो चाहिँ मानिसदेखि मानिसमा यसलाई लिएर तपाईँ के सावधानी लिइरहनु भएको छ?
हामी त यो मास्क लिएर।
मास्क लाउनु भएको छ र के कसो छ त अहिलेसम्म जुन प्रकारले बिक्री हुने थियो, व्यवसाय चल्दै थियो, अहिले यो कोरोना भाइरसले गर्दा कतिको प्रभाव परिरहेको छ?
हजुर। धेरै टुरिस्टहरू आउनु बन्द भइरहेछ।
From Sydney, Australia.
Australia. So since how many days you have been traveling in India or Darjeeling?
3 weeks in India and 1 week up in here in Darjeeling. We leave tomorrow.
So you're going back tomorrow?
Yes.
So, ma'am, like you must have heard about the coronavirus, which is being spread.
Oh, yes, yes.
So, what sort of, like, what do you say?
Well, I still think it should be routine hygiene habits.
What do you want to say?
And they say washing your hands is the best thing regularly.
George?
And also, they also recommend always to be drinking water often, because the virus can't live in your stomach, but it can get into your airways, cause pneumonia.
Louise, Louise.
But if you just swallow it, in case it's in your mouth, you swallow it in your stomach, the acid kills it. I'm wearing the mask because of the air quality. So I'm not sure, I have a feeling most people here are wearing masks for the air quality. That's what I would think, and that's why I'm wearing it. Because
Ma'am, is it very difficult that after spreading this virus? What is your experience?
we have to be able to, allowed to re-enter Australia on Thursday, so we hope there's no problem. It's a matter of what our local authorities in Australia consider with us coming back. I hope there'll be no problem. But they recommend that we self-quarantine for 2 weeks in our own home when we get back to Sydney. So if that's what I have to do, that's fine. So I won't go back to work for 2 weeks.
Have to wait at platform number 1, we give announcement.
Yes. But hopefully, if all the countries do their protocols for hygiene, we'll be able to get it under control.
घूम जाने के लिए है 11:40।
That's that.
Assembly गरेन? नाम के हो?
Foreign Alam.
कहाँ बस्छ?
Rosta.
अन्त स्कुल चाहिँ कुन चाहिँ अरे?
Nursery.
Nursery. कुन school?
School name
School name?
Blessing.
Blessing.
अन्त के भन्यो आज स्कुलमा? किन नगएको स्कुल?
This
के त्यसै चाहिँ किन? सरले के भन्नुभयो?
मिसले छुट्टी भन्यो भन न।
के छुट्टी भन्यो हो केटा?
उसको।
दार्जिलिङ रेलवे स्टेसन जो छ व्यस्त स्टेसन बिच तपाईँहरू काम गर्नुहुँदैछ, जहाँ चाहिँ सयौँ मानिसहरूसित तपाईँहरू सम्पर्कमा आउनुहुन्छ र यसलाई लिएर तपाईँहरूको सुरक्षा सावधानी के कस्तो प्रकारको छ भनिदिनुहोस् न।
हजुर हजुर, यो चाहिँ अब हामी यहाँ टुरिस्ट प्लेस यो काम गरिरहेको छौँ काउन्टरमा। यहाँ कतिजना बाहिरको टुरिस्ट आउँछ, इन्डियन टुरिस्ट छ। सो हामी के गर्दैछौँ भने आफ्नै आफ्नो प्रोटेक्ट आफै गरेर बस्दैछौँ। अब एकछिन एकछिनमा क्यास काउन्ट गर्दै फेरि सेनिटाइजर या यो सेभलोन लगाएर आफ्नो प्रोटेक्सन आफै खुद लिँदैछौँ, अरूलाई पनि सम्झाउँदैछौँ हो, यतै छ।
तपाईँहरूको रेलवेबाट तपाईँहरूले विशेष केही इन्स्ट्रक्सन छ यो कोरोना भाइरसलाई लिएर?
यो आफै सतर्क बस्नु, सबैलाई आफ्नो आफ्नो यो एप्सको द्वारा पनि मेसेज पनि दिइराखेको छ हो सबैलाई कि आफ्नो प्रोटेक्सन आफै खुद लिनु, हात चाहिँ धोइरहनु, त्यो हातहरू नमिलाउनु। पेसेन्जरसँग अलिकति हामी अलिक टाढै बसेर बात गर्छौँ। हामीले त यहाँ माइक छ, माइकबाट ग्लासबाट उयो गरेर बात मार्छौँ।
ओके, तपाईँको परिचय भनिदिनुहोस् न।
मेरो नाम हो मोहन सार्की, सिनियर सिसी छु यहाँ। हाम्रो हिमालयन रेलवेको टिकट काउन्टर हो यो।
जहाँ चाहिँ टुरिस्टहरू आगमन प्रस्थान गरेपछि।
कतिवटा टिकट काउन्टर छ, कतिजना कर्मचारी हुनुहुन्छ?
यहाँ हामी अहिले हाम्रोमा 3टा काउन्टर चल्दैछ, जस्तै उतापट्टि छ त्यो चाहिँ अल ओभर इन्डिया जहाँ चाहिँ तपाईँको कलकत्ता दिल्ली जाने टिकट पाइन्छ। यो काउन्टर चाहिँ खालि हाम्रो यहाँ टोय ट्रेनको काउन्टर, यहाँ चाहिँ अन्ली प्यासेन्जर डिलिङ हुन्छ, यहाँ टुरिस्ट डिलिङ हुन्छ। यो चाहिँ अन्ली हाम्रो डिएचआर काउन्टर भन्छ, दार्जिलिङ हिमालयन रेलवे काउन्टरको यो टोय ट्रेन।
कोरोना भाइरसको सङ्क्रमणले गर्दा हिमालयन रेलवेको जुन चाहिँ यो जोयराइड सेवा छ यसमा पनि प्रभाव पर्ने हामी कुरा सुन्दैछ, के लाग्छ?
हजुर, एकदम 50% प्रभाव परिरहेको छ अहिले। अहिले जतिवटा ट्रेनमा जति रस हुनुपर्ने थियो यो टाइममा, जो रस पिरियड हो यो, अहिले सबै ट्रेन मतलब खाली खाली नै, प्रायः खाली खाली नै चलिरहेको छ। सो आउँदो दिन हेर्दैछौँ हामी के हुने हो। अहिले चाहिँ मोटामोटी खाली नै चल्दैछ।